हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ म मेरो घर जाने बाटोको क्रममा बिचमा डाँडाको माथिबाट बोलिरहेको छु। भोलि बालेन सरकारले 100 दिन पुरा गर्दैछ। बालेन सरकारले 100 दिन पुरा गर्दै गर्दा उसले आफ्ना उपलब्धिहरू 100 दिनका लागि दिएको टार्गेटमा कति टार्गेट पुरा भयो भन्ने कुराको विवेचना गर्नेछ। त्यो उसले सबैलाई थाहा भएकै कुरा हो। उसले गर्ने कार्यको आफ्नो समीक्षा गर्नेछ। तर त्योभन्दा पनि नेपाली जनताहरूको आँखाबाट बालेन सरकार कति सफल भयो भन्ने कुरा केलाउन पनि आवश्यक छ। हामी 35 वर्षसम्म निराशाको भुमरीमा बाँचिरहेका र एक प्रकारको नरकीय जीवन बिताइरहेका नेपालीहरू अब अलिकता भए पनि आशाको दियो जलेको छ भन्न सकिन्छ। बालेन जस्तो एउटा कर्मठ र एकदमै स्वेच्छाचारी मान्छे यो देशमा आएपछि नेपालले कोल्टे फेर्छ कि भन्ने आशा पलाएको छ। किनभने आजसम्म कुनै पनि नेताहरू यसरीकन निस्वार्थ भावले लगभग 9 देखि 10 घन्टा खटेर काम गरेको कुनै पनि नेता थिएन। हरेकले बिचौलियाहरू मार्फत काम गरे र बिचौलियाहरूको सरसल्लाहले देश चलाउने गर्थे, तर आज त्यसो देखिएन। 100 दिनसम्म बालेन सरकारले जे गरे इमान्दार पूर्वक गरे। अब यहाँ हुनसक्छ कुनै मान्छेले विरोध गर्न सक्छ, विरोध गर्नु स्वाभाविक हो, किनभने जसले हिजोसम्म लुटेर खाइरहेका थिए उनीहरूको पसल बन्द भएपछि उसले विरोध गर्नु स्वाभाविकै हो। आज तपाईँ कन्सल्टेन्सीहरूमा जानुहोस्, हिजो 3 लाख 3.5 लाखसम्म मलेसिया पठाइदिने, दुबई पठाइदिने नाममा ठगी खानेहरू आज नेपाल सरकारले तोकेको अनुसार 10,000 रुपियाँ र अरू मेडिकल शुल्क लिएर उसलाई त्यहाँ पठाउनु पर्दा जसले हिजो लुटी खाइरहेका थिए त्यसले आज बालेन सरकारलाई समर्थन गर्छ भनेर सोच्नु मूर्खता हो। अथवा हिजो जुन बिचौलियाहरूले विभिन्न सरकारी कार्यालय धाएर बजेट आफ्नो खल्तीमा पारेर अनि कमिसनको भरमा तल्लो स्तरमा विकास नगरिकन जसरी बजेट कुम्ल्याउँथे, आज त्यो नपाएपछि त्यो नपाउनेहरूले बालेन सरकारको विरोध गर्नु अनौठो कुरा होइन। त्यो उसले समर्थन गर्छ भनेर सोच्नु पनि मूर्खता हो। यस्ता थुप्रै कुराहरू छन् जुन बालेन सरकारले राम्रा काम गर्दा त्यसको आलोचना गर्नेहरू छन्। केपी ओली हिजो जेलमा पर्यो, के तपाईँले सोच्नुहुन्छ त केपी ओलीले बालेन सरकारको समर्थन गर्छ भनेर? अहिले आर्जु राणामाथि भ्रष्टाचारको मुद्दा चलिरहेको छ, के तपाईँ आर्जु राणाले बालेन सरकारलाई समर्थन गर्छ भनेर सोच्नुहुन्छ त? त्यो मूर्खता मात्रै हो। अथवा यहाँ हो थुप्रै कुराहरू, अथवा दीपक भट्ट, अग्रवाल, सुलभ अग्रवाल जस्ता जति पनि छन् अहिले जेलभित्र परिरहेका छन्, अथवा इभन विष्णु पौडेलले सुद्धा कि बालेन सरकारलाई ठिक छ भन्छ होला त? भन्दैन। किनभने जसले गलत गरिरहेछ, जो अहिले जसका माथि भ्रष्टाचारको डन्डा चलिरहेको छ अथवा अरू सुशासनका कुराहरूमा सुशासनको डन्डा चलिरहेको छ, उनीहरूले बालेन सरकारलाई राम्रो भन्ने कुरै भएन। तर समग्रमा नेपाली जनताहरूको आँखाबाट हेर्दा बालेन सरकार अति उत्तम छ भन्ने हो। अब उसको समीक्षा प्रेसले सबै कुरा थाहा हुनेछ। हस्, धन्यवाद।